मोरङको सुन्दरहरैंचामा जिल्ला स्तरीय स्पेलिङ प्रतियोगिता सम्पन्न भएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सन मोरङका अध्यक्ष इन्द्रनारायण शाहको सभापतित्व तथा नेसनल प्याप्सनका केन्द्रीय सदस्य नारायण ढकालको प्रमुख आतिथ्यता र नेसनल प्याप्सन कोशी प्रदेशका कार्यवाहक अध्यक्ष कमल खनालको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सुन्दरहरैंचा 10 स्थित हिमालय इङ्ग्लिस स्कुलमा आयोजित प्रतियोगितामा Abha English secondary boarding school Budhiganga प्रथम, ग्लोबल एकाडेमी स्कुल विराटनगर द्वितीय, हिमालय इङ्ग्लिस स्कुल तृतीय र डेल्टा इङ्ग्लिस स्कुलले सान्त्वना स्थान हासिल गर्न सफल भएका छन्। प्रथम, द्वितीय र तृतीय र सान्त्वना भएका विद्यार्थीहरूलाई अध्यक्ष शाह, प्रमुख अतिथि ढकाल र विशिष्ट अतिथि खनालले ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरेका थिए। प्रतियोगितामा 12वटा विद्यालयको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि ढकालले विद्यालयले विद्यार्थीको भाषा सिप, आत्मविश्वास र प्रतिस्पर्धाको क्षमताको अभिवृद्धि गर्न यस्ता गतिविधिहरू महत्त्वपूर्ण योगदान पुर्याउने बताएका थिए। त्यस्तै विशिष्ट अतिथि नेसनल प्याप्सन कोशी प्रदेशका कार्यवाहक अध्यक्ष खनालले विद्यार्थीलाई अङ्ग्रेजी स्पेलिङमा दक्ष बनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताउँदै आगामी दिनमा पनि क्यालेन्डर बनाएर यस्ता खाले कार्यक्रमलाई निरन्तरता दिइने बताए। विद्यार्थीको ज्ञान र क्षमता अभिवृद्धिका लागि विभिन्न रचनात्मक क्रियाकलापको आयोजना गर्दै आएको नेसनल प्याप्सन मोरङले जनाएको छ। यो प्रतियोगितामा विद्यार्थीले अङ्ग्रेजी शब्दको संयोजन, चयन र उच्चारण शुद्ध रूपमा गर्नुपर्ने हुन्छ। कार्यक्रमको सहजीकरण नेसनल प्याप्सन मोरङका सचिव भनिरुद्र चौधरीले गरेका थिए। पछिल्लो समय नेसनल प्याप्सनले विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गर्दै आएको जनाएको छ।